राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले नेपाल भारत र नेपाल चीन सीमाको सुरक्षा थप प्रभावकारी बनाउन सरकारलाई आवश्यक कानुनी, प्राविधिक तथा संरचनागत व्यवस्था गर्न निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा समिति सभापति जयन्ती देवी राईले खुला सीमाबाट हुन सक्ने सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै सीमा सुरक्षालाई प्रविधि मैत्री, व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक जनशक्ति, स्रोत साधन, आधुनिक उपकरण तथा पूर्वाधारको व्यवस्था गर्न निर्देशन दिनुभएको हो। उहाँले आवश्यक स्थानमा पर्याप्त बोर्डर आउन पोस्ट बीओपी स्थान गरी सीमा निगरानी र सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन समेत नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले लागु औषध ओसार पसार, हात हतियार तथा विस्फोटक पदार्थको अवैध कारोबार, मानव तस्करी, भन्सार छली, रोहिङ्ग्या सहित विदेशी नागरिकको अवैध प्रवेश तथा अन्य सीमा अपराध नियन्त्रणका लागि अन्तर्क्रिया समन्वय प्रभावकारी बनाउन कानुनी व्यवस्थाको पुनरावलोकन गर्न समेत निर्देशन दिनुभयो।
लागु औषध नियन्त्रण, हात हतियार तथा विस्फोटक पदार्थको अवैध ओसार पसार, मानव तस्करी, भन्सार र छली, रोहिङ्ग्या लगायत विदेशी नागरिकहरूको अवैध प्रवेश तथा अन्य सीमा अपराधको प्रभावकारी नियन्त्रणका लागि अध्यागमन, भन्सार, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा अन्य सम्बन्धित निकायबीच आवश्यक तथ्याङ्क डाटा आदानप्रदान हुने एकीकृत प्रणाली विकास गरी डिजिटल बोर्डर व्यवस्थापन प्रणाली यथाशीघ्र निर्माण तथा कार्यान्वयन गर्ने।
समितिले सीमा सुरक्षामा खटिएका निकायबीच गल्ती, निगरानी, सूचना आदान प्रदान र अन्तर्निकाय समन्वयलाई प्रभावकारी बनाउन विद्यमान कानुनी व्यवस्थाको पुनरावलोकन समयानुकूल बनाउन समेत निर्देशन दिएको छ।